हेर्नुहोस्, त्यही काठको ऊभित्र थियो।
काठको भित्र, यही भित्र हाल्नु भएको थियो पैसा?
हजुर।
बुवाले हालेको 1 लाख रुपियाँको बाकस, बुवाले हालेको 1 लाख रुपियाँको बाकस यो हो। यो बाकस चाहिँ अहिले जलेर खरानी भएको छ। यति बेला हामी मुख्यमन्त्री यामलाल कँडेलको घरभित्र बुवासँगै प्रवेश गरिरहेका छौँ। घर चाहिँ कसो गरी जल्यो, के भयो भनेर बुवासँगै हिँड्दैछौँ। बुवा, यो कुन कोठा थियो, के थियो यो कोठामा?
हजुर। यो किचन, यो किचन हो।
यो किचन थियो है, यो किचन थियो। त्यस पछाडि यता भित्र सँगसँगै हामी चाहिँ बुवा सँगसँगै घरभित्र प्रवेश गरेका छौँ। यस्तो अवस्था छ। हामी चाहिँ यता पुरै अँधेरो छ।
यता हेर्नुहोस्। बुधबार मेरो रासन धरन रात दिउँसो पनि आएर यहीँ सुत्ने, एदर उदर गर्ने, त्यो मेरो थियो नि।
तपाईँको कोठा थियो, तपाईँको सबै एउटा नरहेर कपडा जल्यो, बाकस चाहिँ राखेको रहेछ है।
हेर्नुहोस्
हजुर, बिहान आएर हेर्नुभयो कि नै यहाँभित्र? बुवासँगै आज आएर हामी यो बाकस खोल्दैछौँ।
हेर्नुहोस्, हेर्नुहोस्,
बाकसको कपडाको अवस्था यस्तो भएको थियो। पैसा कहाँ राख्नु भएको थियो 1 लाख रुपियाँ?
यता हेर्नुहोस् त, यसमा
बुवा सँगसँगै यति बेला म हिँडिरहेको छु।
यसमा यसमा काठको दराज थियो।
काठको दराज थियो, त्यही भित्र हाल्नु भएको थियो?
यो हेर्नुहोस्, त्यही काठको ऊभित्र थियो।
काठको भित्र, यही भित्र हाल्नु भएको थियो पैसा?
हजुर।
बुवाले हालेको 1 लाख रुपियाँको बाकस, बुवाले हालेको 1 लाख रुपियाँको बाकस यो हो। यो बाकस चाहिँ अहिले जलेर खरानी भएको छ। यहाँभित्रबाट पैसा चाहिँ जलेर यस्तो नष्ट भएका छन्। हामी बुवासँगै यति बेला हिँडिरहेका छौँ। अर्को कोठा जाउँ बुवा। अन्यत्र कहाँ कहाँ के के भयो? हाम्रो मुख्यमन्त्री यामलाल कँडेल बस्ने चाहिँ कोठा को हो बुवा? ए,
त्यो किचन हो।
त्यो उतापट्टिको किचन, उहाँ बस्ने कोठा यही हो? उहाँ चाहिँ
यो कागजपत्र राख्ने
ए डकुमेन्टहरू चाहिँ राख्ने कोठा यो हो।
यो।
सबै चाहिँ अहिले खरानी भएको अवस्था छ। उहाँ चाहिँ बस्ने कोठाको अवस्था पनि यस्तो छ, हामी देखाइरहेका छौँ। बुवा यता यता जाउँ। हामी सँगसँगै अहिले हिँडिरहेका थियौँ। हामीलाई हिजो अस्ति नै आउन मन थियो, तर घरमा कोही नभएपछि हामी घरभित्र पसेनौँ, किनभने मन्त्रीज्यूको घरभित्र हामी पसेनौँ। आज घरमा बुवालाई भेटाइसकेपछि सँगसँगै हामी उहाँलाई लिएर आएका छौँ।
यहाँ माथिको थियो भने यो 3 वर्ष कोपिला भ्यालीले काठको 2 तला लगाइराखेको
ए, कोपिले भ्याली बस्थे यहाँ माथि स्कुल
बस्थ्यो। त्यसले वैशाखमा छोडेर यो सामान माथि केही छैन, हेर्नुहोस् माथि छैन सामान के।
माथिल्लो माथि कोठामा
उसले वैशाखमा जस्ताको तस्तै रगन सगन लगाएर तर गइहाल्यो नि।
कर्णाली प्रदेशका मुख्यमन्त्री हुनुहुन्थ्यो। उहाँको घरमा आइसकेपछि हामी छतमा आइपुगेका छौँ र उहाँको बुबासँग कुराकानी हामी गरिरहेका छौँ। यो चाहिँ माथिल्लो दुईटा तलामा चाहिँ कोपिला भ्याली स्कुल भन्नुभयो है बुवा, स्कुल चाहिँ बसेको थियो। उसले चाहिँ वैशाख कहिले छोड्यो अरे?
वैशाखमा छोड्यो।
वैशाखमा चाहिँ छोडेको कुरा बुवाले जानकारी दिनुभएको छ र रङरोगन चाहिँ गरिदिएको रहेछ स्कुलले। अहिले चाहिँ यो चाहिँ छोडेको अवस्था र यहाँ केही सामान थिएन, सिसा मात्रै फुटेको चाहिँ दृश्य हामीले देखाएका छौँ।